त्यो दिन फेरि मेरो बाबु हराएछ के, मैले बालचन्द्रजीलाई नि यो कुरा भनिनँ, किन भन्दा उहाँको मुड अफ हुन्छ भनेर म त्यति बेला भनिनँ।
भनिराख्नु
अनि पछाडि ठ्याक्कै स्टेज चढ्ने चढ्ने बेलामा चाहिँ एक त जाने बेलादेखि नै अलि मुड अफ थियो होइन, नयाँ मान्छेलाई बच्चा छोड्दैछु, मेरो एकदम बच्चा नभएर 10-12 वर्ष पछाडि भएको बच्चा, म रुन मात्र सकिरहेको छैन, हात खुट्टा कामेर एकदम शिथिल भइसक्यो क्या।
एकदम उहाँ काम्नु भएको थियो क्या, एकदम यस्तो डराइराख्नु भएको थियो पछाडि होइन, के भयो भन्दा भन्नुहुन्न, अनि फेरि भन्दा नि भन्नुहुन्न, अनि म डराएन डराएन भन्नुहुन्छ, तर कामै राख्नु भएको क्या।
मेरो
म बिरामी चाहिँ म 2-3 वर्ष अगाडिबाटै थिएँ, किनभने त्यो ढाडमा नसा च्यापिएको, अनि बेला बेला एकदम झमझमार चाकल मारेर बस्यो भने चाहिँ 5-10 मिनटमै झमझमाउँछ क्या, पुरै खुरै शरीरै मर्ने होइन। मरिसकेपछि त्यो ज्यानै लट्ठ भन्ने मान्छे बिरामी भयो, अस्वस्थ भइसक्यो भने धेरै कुराहरू एकाग्र भएर कुनै पनि काममा लाग्न सकिँदैन, किनभने यता कमाइ छैन होइन, एक त आम्दानीको बाटो छैन, उता हस्पिटलमा खर्च गरिराख्नु पाएको छ, परिरहेछ, उता दोहोरी च्याम्पियनमा गीत पनि गाउनु पर्ने भएको छ, परिवार पनि हेर्नु पऱ्यो, सानो छोरी छ होइन, फ्यामिली भर्खरै मात्रै जोइन भएको। हे मनमा कति इच्छा छ नि अघि बढी गाउँला, हे रातभरि नि निन्द्रा छैन, भोट आउला नआउला, भोट आउला नआउला, हे पर्दैछ दिनदिनै चोट, हे जिताउनु सही गरेर भोट, नमस्ते छ्याजलो झोरले है।
आफ्नो परै पर्छ के चिन्न हुँदैन पिर्लेर हिँड्न, नमस्ते छ्याजलो झोरले है।
दर्शकले माया गरेर गरिदिनुहुन्छ भने चाहिँ दर्शकलाई छोडिदिया हो, किनभने मसँग पनि ब्याङ्कमा टन्न पैसा पनि छैन, मलाई कसैले ऋण पनि दियो, अब हामीसँग कमाउने अहिले आम्दानी पनि छैन, ऋण माग्दा पनि दिनुहुन्न होइन, पताउँदैनन्। त्यही भएर पनि आफूसँग टन्न पैसा न ब्याङ्कमा ब्यालेन्स नभइसकेपछि र सपोर्ट गर्ने मान्छे ब्याक साइड पनि तपाईँको अब मेरो बुवा हुन खाने धनी मानी, मेरो दाजुभाइ अमेरिका अस्ट्रेलिया पनि हुनुहुन्न होइन, म जेठो छोरा हो, म आफै गीत सङ्गीतमा यति 2 वर्ष भयो लकडाउनले गर्दा आफूसँगै बिहान साँझ के खाउँ के के लाउँ भाडा कसरी तिरौँ भन्ने अवस्थामा मैले ऋण काटेर भोट चाहिँ गर्दिनँ, मैले सक्दिनँ। दर्शकले यदि माया गरेर भोट गरेर अगाडि बढाइदिनुहुन्छ भने त्यसमा एकदमै खुसी छु म।
के अरे भोट किनेर हाल्ने मेरो औकातै छैन क्या। म विगत 4-5 वर्षदेखि यत्तिकै घरमै थन्किएर बाबुको लालन पालन गरेर बसिरहेको छु। अनि मेरो एउटा श्रीमान सामान्य आर्मीको सिपाही होइन, 25-26 हजारको जागिर खाएर कोठा भाडा 10,000 12,000 छ, पानी बत्ती गर्दाखेरि लगभग 14-15 हजार लाग्छ, 10,000 बाँकी रहन्छ, बच्चालाई खुवाउनु पर्यो, हामीले चामल किन्नु पर्यो, कहिलेकाहीँ घर चाडपर्व आउँछ 1-2 हजार दिनै पर्यो होइन। त्यसले गर्दा मैले भोट किनेर त म अगाडि जाने त मेरो त स्तरै छैन। फेरि मेरो माइती हेर्नुपर्दा मेरो बुवा एकदम किसानी गोठालो, बाख्रा गोठालो होइन, मेरो बुवाले ल न यति 1 लाखको भोट हालिदिन्छु भन्ने स्तर पनि औकात पनि छैन, मेरो त्यस्तो केही औकात छैन। अब उहाँहरूले मेरो आफूलाई मन पराउने, हाम्रो गीत गाएको मनपर्ने, हामीले नराम्रै गाउँदा पनि फेरि अर्कोचोटि सुधारेर गाउनुहुन्छ है उहाँहरू, यत्तिको गाउने मान्छे हो है भनेर हामीलाई माया गर्ने दर्शक श्रोताले हालिदिनु भयो भने एकदम धन्यवाद दिनुहोला। हामीले एकदम हाँसी हाँसी दसैँ आउँदैछ, तिज आइरहेछ नजिकै, अब चेलीबेटीलाई दिन्छु है भनेर अनि एकदमै स्वीकार्नेछौँ।
आफ्नो मोबाइलको म्यासेज बक्समा गएर डिसी नेपालीमा 16 अनि त्यसरी इङ्ग्लिसमा जहाँ लेख्नुहुन्छ भने 16 लेखेर होइन, डिसी 16 लेखेर 33001मा 33001मा पठाउन सक्नुहुन्छ। र विदेशमा हुनुहुन्छ अनि नेपालमै पनि हुनुहुन्छ भने पनि तपाईँले एकैचोटि थोरै भयो, एकैचोटि झ्याम्मै गरिदिउँ भोट, किनभने अल्छी लागेर एक घन्टा पठाउन अलिक झ्याउ लाग्यो भन्ने लाग्छ भने चाहिँ तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर नेपाल टेलिभिजनको लोगो भएको एप्स डाउनलोड गरेर त्यहाँ भोट now लेखेको हुन्छ, भोट नाउमा क्लिक गऱ्यो भने हाम्रो जोडी देख्नुहुन्छ, दुईवटै जोडी होइन, कन्टेस्ट नम्बर 15 र 16 देख्न सक्नुहुन्छ। अब हामीलाई भोट गर्ने भएपछि 16मा क्लिक गरेर तपाईँले एउटा फ्री भोट हुन्छ, अरू चाहिँ अप्सनमा हुन्छ 10, 100, 200, 500, 1000, 2000, 4000सम्म चाहिँ 4000सम्म एकचोटिमा गर्न सक्नुहुन्छ। यहाँले 4000को भोट गर्नुभयो भने 1000 भोट आउँछ। त्यो 4000 चाहिँ तपाईँले 100 चोटि पनि गर्न पाउनुहुन्छ क्या।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु। आजको यो श्रृङ्खला तपाईँको लागि अलिक विशेष नै छ। यति बेला दोहोरी च्याम्पियनबाट च्याम्पियनको एउटा उपाधिका लागि लडाइँ लडिराख्नुभएका एक जोडी तपाईँको नजरमा परेको छ जस्तो लाग्छ।
इन्द्रेणी लगायत विभिन्न कार्यक्रमहरूमा असाध्यै रुचाएका लोकप्रिय गायक, तपाईँले अत्यन्तै मन पराउनु भएका गायक बालचन्द्र बराल र सँगै लोकप्रिय गायिका, तपाईँको मनकी गायिका शोभा कार्की यति बेला भने दोहोरी च्याम्पियनमा भिडिराख्नु भएको छ। उहाँहरूको यात्रा अब अगाडि बढ्नका लागि तपाईँहरूको भोटको आवश्यकता परेको छ। यो क्रममा भोटका कुरा पनि गरौँला, दोहोरी च्याम्पियनमा भएका विषयका कुरा पनि गरौँला र शोभा कार्की र सँगै चाहिँ बालचन्द्र बरालको यो साङ्गीतिक यात्राको विषयमा पनि कुराकानी गरौँला। श्रृङ्खला अन्तिम समय हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ दुवैजनालाई।
धन्यवाद छ कमलजी, लालीगुराँस टिम सबैलाई धन्यवाद छ।
नमस्ते, धन्यवाद।
बालचन्द्रजीबाटै सुरु गरौँ न, कस्तो भइरहेछ दोहोरी च्याम्पियन, भोट कतिको मागिरहनु भएको छ?
यस्तो छ, अब माग्न त हामीले कार्यक्रममा पनि मागेका छौँ होइन, दोहोरी च्याम्पियनकै एपिसोडमा मागेका छौँ अन्तिममा। त्यसैमाथि पनि अब त्यसरी अब एउटा त्यहाँ मागिसकेपछि फेरि बारम्बार अब मागिरहनु पर्छ जस्तो पनि लाग्दैन। धेरै ज्ञानी हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, जानकारी त गराउनु पर्यो होइन। हामीसँग अब मेसेन्जरमा, त्यसरी टिकटकमा आएर सोध्नुहुने, फेसबुकमा आएर कसरी गर्ने हो के गर्ने भनिराख्नु भएको छ र उहाँहरूलाई चाहिँ जानकारी गराइरहेको छौँ। हस् दिनुहोस् है, सकेसम्म जति सक्नुहुन्छ गरिदिनुहोस्, यही बेला हो भनेर चाहिँ भनिरहेको छौँ। र मेरा बाबु भनेर अब दिनरातै त्यहीँ अब टिकटक लाइभमै बसिरहने, फेसबुक लाइभमा बसिरहने र मागिरहने त गरिरहेको पनि छैन। आफ्नो अरू अरू काम पनि भइरहेको हुन्छ है, काम पनि गर्नै पर्यो। अब जे होस् धेरै सबैलाई थाहा छ लोकदोहोरी मन पराउनेलाई चाहिँ दोहोरी च्याम्पियनमा हामी छौँ र हामीलाई माया गर्ने दर्शकले चाहिँ भोट गर्नुहुन्छ र माथि पुऱ्याउनुहुन्छ भन्ने आशा छ, गरिराख्नु भएको छ होला। हाम्रो तर्फबाट हामी लागि परिरहेको छौँ, उहाँहरूको तर्फबाट उहाँ पनि लागि पर्नु भएको छ कि भन्ने आशा चाहिँ छ। अब
तपाईँहरू दुवैजना एउटै जिल्लाको हो कि फरक फरक?
फरक फरक जिल्लाको, उहाँ बागलुङको, म म्याग्दीको।
अञ्चल चाहिँ एउटै पर्यो, क्षेत्र एउटै पर्यो।
म्याग्दी अञ्चल होइन?
हजुर, अनि सँगै फेरि मेरो बिहे गरेर गएको घर चाहिँ गुल्मी जिल्ला पर्यो।
हो एकदमै
भनेको तिनवटा जिल्ला तपाईँहरूको लागि छ। मैले अगाडिको अन्तर्वार्तामा पनि तपाईँहरूलाई भोट आएन, तिनवटा जिल्लाबाट आउँछ भनेको थिएँ होइन?
हजुर हजुर।
चारवटा जिल्ला छ कि अझै।
ए तपाईँको त फेरि उता अर्को जिल्ला पनि नवलपरासी।
होइन, अहिले मेरो सुनौलमा घर चाहिँ नवलपरासी सुनौलमा पनि छ मेरो अहिले होइन। हुन चाहिँ मेरो सबै बागलुङमा पनि छ अनि यहाँ पनि छ। घर त काठमाडौँमा पनि हुन पायो होइन, बनाउन सके पारे त जाने बनाउन सकियो नि त। तर विशेष गरेर अब बागलुङले हुर्कायो, जन्मायो, नागरिकता, पासपोर्ट हरेक कुराहरू एसएलसी पढाइ लेखाइ सबै बागलुङमा भएको कारणले गर्दा म चाहिँ एकदमै बागलुङ भन्ने रुचाउँछु कि म जहाँ बसे पनि।
तपाईँको ससुराली कहाँ हो?
ए ससुराली तनहुँ,
तनहुँबाट नि भोट आउँछ।
तनहुँलाई नै माग्ने हो अहिले एकछिनमा। झन् यस्तो ज्वाइँ ससुरालीले त ज्वाइँलाई झन् एकदमै दिन पर्ने आवश्यकै छ। टिका लाउन पाउनु भएको छैन, लकडाउनमा बिहे गरेर होइन। अहिले चाहिँ विशेष गरेर यो जति पनि तनहुँले हेर्दै हुनुहुन्छ, कास्की गण्डकी प्रदेश भनौँ न, विशेष गरेर गण्डकी प्रदेश मेरो सबै ससुराली हो होइन। सबै ससुरालीहरूले दसैँमा पनि अहिले टिका लाउन पाउनु न होला, पोहोरको दसैँ पनि त्यस्तै भयो। अब बिहामा पनि निम्त गर्न पाएन, टिका लाउन पाउनु भएन। अहिले के सम्झिनु होला भने बालचन्द्र बराललाई, मेरो ज्वाइँलाई अब हुन्छ जति सक्छ, अब 1000 दिन सक्ने 1000को भोट हाल्न सक्ने 1000, 100को भोट हाल्न सक्ने 100, 5, एउटा भोट हाल्ने 4 रुपियाँको भोट हाल्न सक्ने जति एकदम टिकाको रूपमा ग्रहण गर्नेछु मैले चाहिँ, आशीर्वादको रूपमा, दक्षिणाको रूपमा है।
दक्षिणा दक्षिणा
उहाँले टिका लगाइदिएर दिएको दक्षिणा सम्झिने छु कि होइन। यो भन्ने मौका दिन एकदमै खुसी लाग्यो। यहाँ खुसी छु म।
सकिएन सकिएन।
यो पनि एउटा रमाइलै प्रसङ्ग भयो। हुन त आइहाल्ला नि तपाईँको लागि भोट। आम दर्शकहरूको माया पाइराखेको यो जोडी दोहोरी च्याम्पियनमा पुग्दै गर्दा अलिकति विषयवस्तु खुलेन कि जस्तो लागेको छ।
आशा गरौँ न।
विषयवस्तु के थियो? अलिक काटिएर आएको हो कि या तपाईँहरूलाई नि त्यो विषयवस्तु नदिएको हो?
यस्तो थियो सायद, अब मैले सुन्न पो मिस्टेक गरेँ कि गल्ती गरेँ कि है। फेरि त्यहाँ त्यति धेरैजना हुनुहुन्थ्यो, उहाँहरूले पनि सुनिरहनु भयो होला। के थियो विषयवस्तु भन्दाखेरि एउटा रात्रिकालीन यात्रामा यहाँबाट पोखरासम्मको यात्रा थियो। हामी पोखरासम्म पुग्न त पाएनौँ, कहिलेकाहीँ अब शब्दहरू थोरै हुन्छ, त्यसले गर्दा नि पुग्न पाइएन भनौँ न। चिज गुरुङजी चाहिँ बस पारदेखि टिकट लिएर गाडी चढेको र म स्वयम्भूमा गएर गाडी चढ्नुपर्ने, म स्वयम्भूबाट चढ्नुपर्ने। अब त्यहाँनिर बुकिङ गरेको भए पनि नगरेको भए पनि स्वयम्भूबाट चढ्नुपर्ने थियो। अनि चिज गुरुङले उठाउँदै गर्दाखेरि मैले चाहिँ मेरो दिमागमा के भयो भन्दा म स्वयम्भूबाट चढ्नु छ त म स्वयम्भूबाट गाडी चढेर मात्रै सुरु गर्छु। फेरि सुरुको शब्द के हुन्छ भन्दाखेरि हजुरले कहाँ जान हिँडेको भनेर मलाई सोध्नुभयो भने म पोखरा भन्न नि पाउँछु, तँलाई किन चाहियो भन्न पनि पाउँछु र म जाँदिनँ भन्न पनि पाउँछु। त्यो पनि दोहोरी नै हो जस्तो लाग्छ मेरो विचारमा। 8-10 वर्ष गाउँदै हिँडेको क्रमको यो अनुभवले गर्दा पनि होइन, खास मैले त्यसरी बुझेँ र मैले गाडी रोकेर गाडी चढ्न खोजेँ, त्यही हो।
अनि म पछाडि बोलेको थियो, त्यो सायद एडिट गर्दाखेरि आएन होला, समय नपुगेर होला, अगाडिको विषयवस्तु नै पुरा आएको छैन।
समय नपुगेर नि होला,
पुरै आएको भए राम्रो हुन्थ्यो, दर्शकहरूले हेर्नुहुने बुझ्नुहुन्थ्यो होला, अब त्यो बुझ्न पाउनु भएन होइन, त्यही हो।
बुझ्नुहुन्थ्यो,
अब तपाईँले त 4 स्टारले अलिकति ब्याक हुनुभएको छ होइन, त्यो अनुभव थोरै बटुल्नु पनि भयो होला, त्यहाँ केही भन्नु न, के छ, किन तपाईँ अलिकति 4 स्टार पछाडि पर्नु?
अब यस्तो हुन्छ क्या, मैले गाउँदै गर्दा हजुरलाई मन नपर्न सक्छ, बालचन्द्रजीलाई मन पर्न सक्छ होइन र, फेरि हजुरले बोल्दै गर्दा मलाई मन नपर्न सक्छ, उहाँलाई मन पर्न सक्छ नि त। अब आफ्नो आफ्नो दिमागको कुरा हो।
दिमागको कुरा हो,
उहाँलाई अब चिजले एकदम राम्रो गाउनु भएको थियो, नराम्रो गाउनु भएको थियो म भन्दै भन्दिनँ, मैले भन्दा उत्कृष्ट गाउनुभएको, उहाँ उत्कृष्ट गायक पनि हो, राम्रो गायक हो, मेरो साथी हो। 4 स्टारले हार्दैमा मलाई केही दुःख छैन। स्टार भनेको त मन परेर दिने कुरा हो कि, तपाईँले मलाई एकदम मन पराउनु भयो भने मलाई तपाईँले केही गिफ्ट दिन सक्नुहुन्छ नि, त्यही नै हो। अब अहिले त भोटिङ राउन्डमा छौँ, दर्शकहरूको माया एकदम चाहिन्छ नि त।
दिएको जजको स्टारभन्दा पनि भोटिङले तपाईँहरूलाई निर्धारित गर्छ।
हजुर एकदमै। अब स्टार आफ्नो ठाउँमा छँदैछ, कति नम्बर दिनुभयो उहाँहरूले भन्ने कुरा हुन्छ। अब त जजको हातमा केही मात्रामा हुन्छ क्या, केही मात्रामा हुन्छ। अबको भनेको यो टप 16 भनेको दर्शकहरूको हातमै हुन्छ, जति भोट दिन सक्नुहुन्छ उति म अगाडि बढ्छु। अब यस्तो हुन्छ, गीत गाउँदै जाने क्रममा कहिले 19, कहिले 20, कहिले 20, कहिले 19 भइ नै रहन्छ।
दिमागको खेल हो,
अब त्यो दिन फेरि एकदम भन्नुपर्दा मैले यहाँ एकजना बहिनीलाई भाइ छोडेर गएको थिएँ, छोरो मेरो, अनि छोरा छोडेर गएको त्यो बहिनीले मोबाइल हेर्न थालेछ, मेरो बाबु हराएछ के। मैले बालचन्द्रजीलाई नि यो कुरा भनिनँ, किन भन्दा उहाँको मुड अफ हुन्छ भनेर म त्यति बेला भनिनँ।
भनिराख्नु
अनि पछाडि ठ्याक्कै स्टेज चढ्ने चढ्ने बेलामा चाहिँ एक त जाने बेलादेखि नै अलि मुड अफ थियो होइन, नयाँ मान्छेलाई बच्चा छोड्दैछु, मेरो एकदम बच्चा नभएर 10-12 वर्ष पछाडि भएको बच्चा, अब छिटै भएको भने माया त उत्तिका नै हो, उत्तिकै हो। अनि त्यो नानीले मोबाइल हेर्न थालेछ, बच्चा छोड्दैछ, अनि बच्चा मेरो बच्चा म्याग्दी चोक पुगेछ रहेछ यहाँबाट हिँडेर। अनि ठ्याक्कै फोन आएको आइगऱ्यो, उसले फोनै मैले कल ब्याक गर्दाखेरि पहिला उठाउन पाएन, पछाडि कल ब्याक गर्दाखेरि चाहिँ उसले फोनै उठाएन, म एकदम मुडअफमा भएँ। अनि पछाडि तारा थापाले फोन गर्यो, गरे पछाडि रिसिभ गर्यो, अनि कहाँ हो भन्दा बाबु हरायो भन्यो कि। अब म स्टेज चढ्ने बेला भएको छ त्यत्रो ठुलो सोमा होइन, म स्टेज चढौँ कि म जजलाई भनौँ कि या बद्री दाजुहरूलाई भनौँ कि बालचन्द्रजीलाई भनौँ कि, त्यो मनमा एकदम कुरा खेलिरह्यो खेलिरह्यो, म रुन मात्र सकिरहेको छैन, हात खुट्टा कामेर एकदम शिथिल भइसक्यो क्या।
एकदम उहाँ काम्नु भएको थियो क्या, एकदम यस्तो डराइराख्नु भएको थियो पछाडि होइन, के भयो भन्दा भन्नुहुन्न, अनि फेरि भन्दा नि भन्नुहुन्न, अनि म डराएन डराएन भन्नुहुन्छ, तर कामै राख्नु भएको क्या। गीत सुरु नहुँदा हामी पछाडिबाट इन्ट्री गर्छौँ नि, इन्ट्री गर्ने बेलामा होइन, है चाहिँ उहाँ बाबुलाई त्यस्तो टेन्सन भएर रहेछ। अब आफूलाई सो भन्दा त आफ्नो छोराछोरी नै प्यारो हुन्छ नि त होइन, अनि त्यही भएर पनि उहाँले चाहिँ अब पिर आउनु र मैले चाहिँ अब हात मसार्दिएँ, चाप्दिएँ होइन, मैले यस्तो गरेर मिच्दिएँ, नडराउनु क्या प्लिज, नडराउनु नडराउनु भनिरहेको छु है, यस्तै कामिराख्नु भएको छ क्या।
मेरो हात मिच्दिनु भयो कि,
त्यो चाहिँ सोच्नु भएको थियो कि यो सोमा आएर डराउनु भएको
मैले सोचेँ अब गीत गाउने भएर त पहिला त डराउनु भएको थिएन, हामी त्यस्तो निर्धक्कताले गाउनु भएको थियो, के भयो एक्कासी भन्ने भयो। मलाई पनि झन् मेरो पनि मुड भएको, उहाँ डराएको देख्दा मभन्दा त उहाँले धेरै, मैले अहिलेसम्म गाइराख्नु भएको, म त धेरै ब्याक भएर गएको नि त। मैले लगभग 70 सालसम्म गीत गाएको हो मैले पनि कम्पिटिसनमा, लगभग 70-71 सालपछि मैले छोडेको 7-8 वर्ष भइसक्यो। त्यही भएर उहाँ त गाइराख्नु भएको, अनि लाइभ दोहोरी गाए जस्तो होइन, कम्पिटिसन भनेको कम्पिटिसनै हो, जजको अगाडि। त्यसैमाथि पनि अरू बेला कम्पिटिसनमा 3 चोटि दोहोऱ्याउन मिल्थ्यो, यसरी चाहिँ 2 चोटि मात्रै हो होइन, कहिले सोच्नै भ्याइँदैन। उता विषयवस्तुमा जानु पनि पर्ने छ, आफ्नो पात्रमा बन्नुपर्ने पनि छ, धेरै समस्याहरू, 4-5वटा शब्द बनिरहेको हुन्छ, कुन भनौँ कुन भनौँ भन्दा अल्मलिन्छ क्या। कोही बेला त जिउरो लडबडी नै त्यही भएर अब एउटा भन्न खोजिरहेको बेला फ्याट्ट अर्को थुक्क यो नभन्नुपर्ने भने दिमागमा सेट भइसकेको हुन्छ, अनि त्यो भनिसकेपछि भन्नै पर्यो, जे बोलेको त्यही मिलाउनै पर्यो।
त्यही भएर नि अनि बाबु भेट्यो कि भेटिएन म्यासेज गरिरहेको छु, बालचन्द्रजीले कता देख्नुहुन्छ र झन् उहाँलाई अप्ठ्यारो हुन्छ भन्ने हुन्छ नि त।
अनि
बाबु भेट्यो भन्छु, आउँदैन कि म्यासेजको रिप्लाई नै आउँदैन। अनि धेरै पछाडि मैले मोबाइल कसलाई दिएँ, त्यहाँनिर सपनालाई दिएको थिएँ, सपनासँग मोबाइल मागेँ स्टेज चढिसकेपछि फोन गरे पछाडि बाबु भेट्यो है भनेपछि पनि अब धेरै बेरसम्म मेरो हात खुट्टा काम्यो क्या, एकदम टोटल्ली पहिल्यै मुड अफ भइसकेको छ मेरो बाबु हराउने बित्तिकै होइन। मेरो घरमा म एक्लै बस्छु, मेरो छोरा र म मात्रै छौँ, अर्को हेरिदिने मान्छे छैन, अनि कोही खोजेर हेरिदिने मान्छे लिएर राख्यो, राम्रोसँग हेरिदिन्नन् होइन।
जहिले गीत गाउने बेला उहाँले चाहिँ एकजना मान्छे खोज्नै पर्छ क्या।
अब एकजना मान्छे खोज्नै पर्छ, उहाँहरूलाई पारिश्रमिक दिएरै राख्नुपर्छ मैले जहिले पनि होइन। अब यो मेरो एकदमै मेरो रहरको, मेरो सो त मेरो मनले आत्मादेखि चाहेर रोजेको पेसा हो होइन त, पेसा नै भनौँ न त्यो त, जहाँबाट मैले कमाएर मेरो परिवार पालिरहेको छु, मैले आफ्नो छाक टारिरहेको छु।
यो काम गरिरहेको छु अनि मलाई कतै बाजा बज्यो भने, मादल बज्यो भने हिँड्न मन लागिहाल्छ कि। अनि त्यो भएर नि म त्यहाँ गएको छु, मेरो हातखुट्टा यति काम्या छ, छोरो हराएको छ, अब मैले के गर्ने के गर्ने, भनौँ कि नभनौँ यस्तो भएको थियो। त्यो भएर पनि मेरो गीत अलिकति बिग्रिएको हो। तर त्यसरी कहिलेकाहीँ बिग्रेको चाहिँ होइन है फेरि
यसरी बिग्रेको भन्न चाहिँ मिल्दैन, किन तलमाथि त गीत गाउने क्रममा कसैले ठाउँ उहाँले अलिकति ठाउँ चाहिँ दिनुभएको हो, ठाउँ दिनुभएको हो, ठाउँ उहाँले चाप्नु, किनभने तपाईँले बाटो छोडिदिनु भने हिँडिहाल्नुहुन्छ नि त, त्यति मात्रै भयो हो, नराम्रो चाहिँ जस्तो लाग्दैन मलाई।
अनि त्यही त। अब जस्तो कि शोभाले बालचन्द्रजीले यत्तिको गाउनुहुन्छ भन्ने हामीलाई मन पराउने दर्शक श्रोता सबैलाई थाहा छ कि कहिले कहिले हेर्नु भएको छ, माया गरिदिनुहुन्छ नै होला पक्कै पनि होइन।
पहिलाको एपिसोड पनि हेर्नु भएको छ नि त,
यो पालि मलाई केही मात्रामा भोट बढी दिएर अगाडि बढ्ने मौका दिनुभयो भने अर्कोचोटि मैले एकदम ज्यान ज्यान ध्यान लाएर राम्रो गाउने कोसिस गर्नेछु।
यो पटक तपाईँहरूले जित्नुभयो भने चाहिँ कुन टिम तपाईँहरूकोमा पर्छ?
सपना र विजयसँग फिक्स भइसकेको छ नि त, रिजल्ट आइसक्यो नि त उहाँहरूको, उहाँसँगै हो। चिजले गुरुङले जिते पनि हामीले जिते पनि उहाँसँगै पर्ने हो।
एक हिसाबले अब अर्को यो एउटा नयाँ टिमको अनुभव पनि, नयाँ पुस्तासँगको अनुभव पनि हुने रहेछ यसपछि त।
धेरै हामी पहिला पनि अब पहिलोचोटि नै गीत गाएको, सुरुको राउन्डमा पनि हामी मिना नेपाल राजेन्द्रजीसँग निकै राम्रो गाउने कलाकारसँग उहाँहरू नयाँ अनुहारदेखि निकै राम्रो भइरहेको थियो, दोहोरी निकै रमाइलो भइरहेको थियो होइन। बरु दोस्रो योको चरणको हाम्रो सँगैको सहकर्मी साथीहरूसँग गीत गाउन पाएको हामीले चाहिँ अब उहाँहरूसँग पऱ्यो भने फेरि नयाँ अनुभव हुन्छ। यदि पर्ने अवसर दिनुहोला भन्ने हामी आशा गरेका छौँ। दर्शकको हातमा छ त्यो कुरा।
अब तपाईँको केही दिन अगाडिदेखि एउटा तस्बिर पनि निकै सामाजिक सञ्जालमा चर्चामा पनि जोडियो, अलिकति तपाईँ अस्वस्थ भन्ने खबर जस्तै होइन, टिकटकतिर, मैले सामाजिक सञ्जालै भन्छन् टिकटकलाई पनि, र तपाईँले त्यो भिडियो हालिसकेपछि तपाईँ अलिकति अस्वस्थ हो कि या त्यो कुनै भिडियो मात्र थियो भन्ने खालका प्रश्न पनि उठ्यो।
टिकटकमा होला सायद। हजुर, हो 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 हो, धेरैले कमेन्ट गर्नुभएको छ, धेरैले कमेन्ट गर्नुभएको छ, यस्तो बिरामी भएको पनि टिकटक बनाउने भन्नुभएको छ कतिले चाहिँ, कतिले के भएको के भएको हजुरलाई खास कस्तो भइरहेछ भनेर बारम्बार सोधि पनि राख्नुहुन्छ। अब म बिरामी चाहिँ म 2-3 वर्ष अगाडिबाटै थिएँ, किनभने त्यो ढाडमा नसा च्यापिएको, त्यस पछाडि एउटा मेरो राइट खुट्टा चाहिँ हिँड्न एकदमै जसको जसरी लेफ्ट खुट्टा चाहिँ कम्फर्टेबल छ त्यो कम्फर्टेबल नहुने, अनि त्यो बेला बेला एकदम झमझमार चाकल मारेर बस्यो भने चाहिँ 5-10 मिनटमै झमझमाउँछ क्या, पुरै खुरै शरीरै मर्ने होइन, मरिसकेपछि त्यो ज्यानै लट्ठ हुने क्या, लट्ठ भइसक्यो, त्यही भयो, त्यस्तो हुने समस्या भएको भएर हस्पिटलमा एमआरआई गराएको, 3वटा नसा चेपिएको छ, थेरापी गर्नुपर्छ कि अपरेसन गर्नुपर्छ भन्नुभयो। अपरेसन गर्न त सके प्रायः नसाको चाहिँ सक्सेस भएको देखिँदैन, त्यो जिन्दगी लुलो लङ्गडो हुनुपर्छ भने त भयो अपरेसन नगर्ने बरु भनेर त्यो चाहिँ थेरापी गराइरहेको छु क्या मैले। लगभग त्यति बेला गाउने बेलामा पनि मैले 1 महिना भइसक्यो थेरापी गराउन लागेको होइन, गाउने बेलामा पनि मैले थेरापी गराइरहेको थिएँ, बिहान हस्पिटल गएँ फेरि दिउँसो गीत गाउन गएको होइन, गराइरहेको हुन्छु। त्यही बेलामा अब समस्या चाहिँ समस्या, किनभने अलिकति मान्छे बिरामी भयो अस्वस्थ भइसक्यो भने धेरै कुराहरू एकाग्र भएर कुनै पनि काममा लाग्न सकिँदैन, किनभने यता कमाइ छैन होइन, एक त आम्दानीको बाटो छैन, उता हस्पिटलमा खर्च गरिराख्नु पाएको छ, परिरहेछ, उता दोहोरी च्याम्पियनमा गीत पनि गाउनु पर्ने भएको छ, परिवार पनि हेर्नु पऱ्यो, सानो छोरी छ होइन, फ्यामिली भर्खरै मात्रै जोइन भएको, यही बेलामा लकडाउन भइदियो, समस्यामाथि समस्या, एकदम धेरै कुराहरू सोल्छ। आजभोलि त समयमा निद्रा पनि लाग्दैन है, त्यही भएर ज्यान पनि प्रायः त्यो थकी जहिले पनि थकी जस्तो देख्नु फिल हुन्छ क्या आफूलाई पनि होइन, यस्तो गर्न हुन्न भन्छु आफूले होइन, किन यस्तै पारा भन्दा डिप्रेसन पनि जान सकिन्छ, धेरै कुरा मनमा खेलियो भने त होइन, यस्तै यस्तै कुराले त हो नि मान्छेलाई अब डिप्रेसनमा लाने होइन, म त डिप्रेसनमा जान हुँदैन यतिको बुझ्ने मान्छे भन्छु, सोच्दिनँ भन्छु, फेरि दिमागमा खेलिहाल्छ क्या, कस्तो समस्या आइलाग्यो। सबैले भन्छ यति सानो उमेरमा यस्तो रोगी यस्तो अब रोग भन्ने कुरा सानो ठुलो भन्ने हुँदैन, काल भन्ने कुरा कति बेला आउँछ, रोग भन्ने कुरा कति लाग्छ भन्ने कुरा कसैलाई टुङ्गो हुँदो रहेछ क्या होइन। चाहेर आफूलाई रोग ल्याउन मन कसलाई लाग्छ र, कसैलाई पनि लाग्दैन। समस्या चाहिँ समस्यामै छु, त्यही भएर पनि भने जस्तो गर्न सकिएको छैन होला होइन, अरू बेला जस्तो अझै निको हुँदैछ, अझै राम्रो भयो भने अझै राम्रो गर्ने अवसर दिनुहुन्छ दर्शकहरूले भन्ने आशा छ।
अब तपाईँले दोहोरी च्याम्पियनको यो प्लेटफर्मलाई व्यावसायिक पार्टबाट दोहोरी च्याम्पियनले एउटा रमाइलो खेल पनि खेलिरहेछ र मतलब यो व्यावसायिक पार्टबाट भन्नाले कलाकारहरूलाई एउटा व्यावसायिक कलाकार बनाउने एउटा चाहिँ बाटो पनि सुरुवात गरिदिएको छ र अर्को कुरा तपाईँहरूको लागि पनि एउटा चुनौतीको बाटो सुरु भएको छ। योभन्दा अगाडिको राउन्ड जत्तिकै यो राउन्ड सजिलो छ तपाईँहरूलाई जित्न?
यस्तो पहिला पनि गाह्रो नै थियो, पहिला त अब जजको हातमा मात्रै हुन्थ्यो नि त होइन। अब जजले कसरी नम्बर दिनुहुन्छ, उहाँले राम्रैलाई लानुहुन्छ भन्ने आशा थियो, लैजानु भयो। फेरि हामी मात्रै राम्रो भन्न खोज्या होइन। राजेन्द्रजी र मिनाजी एकदमै राम्रो, एकदम राम्रो गाउने गायक गायिका, मलाई त एकदमै मन पनि पर्यो होइन। उहाँहरूले गाएको अहिले पछाडि पनि एकदम मिठो गाउनुभयो, पहिला पनि मिठो गाउनुभयो।
अब अहिले त गाह्रो नै छ नि, गाह्रो त पहिला नि गाह्रो थियो, अहिले पनि गाह्रो छ,
गाह्रो भन्नाले जस्तो भोटिङको कुरा आयो अघि न,
खेल भन्ने कुरा त जुनसुकै खेल पनि गाह्रो हुन्छ होइन, किनभने आखिर जाने त एउटा दुईवटा टिममा दुईवटालाई लानै मिल्दैन, एउटा जाने हो होइन।
गाह्रो छ।
त्यही भएर खेल भनेको हारजित अवश्य हुन्छ। हामी जति टप 8मा पुगे पनि हुने त एकजना हो नि त विनर हुने त, नि सबै 8जना विनर हुँदैन। किन टप 16मा पुग्नु, टप 8मा पुग्नु सबै नै बराबर स्तरकै कलाकारहरू हो। कोही बेला कसैको लागि विषयवस्तु राम्रो पर्छ, उठाउने बेला राम्रो शब्द उठान भयो भने फर्काउने पनि राम्रो फर्काइदियो भने दोहोरी मिठो हुन्छ क्या। जहिले पनि दोहोरी जम्ने भनेको राम्रोसँग दोहोरी जम्छ, जसले सवाल जवाफ राम्रो दिन्छ नि उहाँसँग मात्रै दोहोरी मिठो हुन्छ क्या जहिले पनि होइन। उस्तै प्रसङ्ग पर्दिनु पर्यो, उस्तै भाका हुनु पर्यो, उस्तै फर्काउने शब्द फर्काइदियो भने गीत मिठो हुन्छ अनि दर्शकलाई मनपर्छ होइन। एकरो मैले मात्रै एकरो भनेको त्यसै बेमेसमा भन्यो त म घोकी जस्तो हुन्छ नि त, किनभने मैले 10वटा शब्द त मैले घोकेर जान सक्छु नि त राम्रो राम्रो बनाएर, तर सवाल जवाफमा मिल्नु पनि त पर्यो नि त। एकहोरै मात्रै राम्रो शब्द भनेर हुँदैन। त्यही भएर दुईतर्फी हुनुपर्छ दोहोरी भनेको। मैले भन्दा तपाईँले झन् मिठो भन्नु भने मलाई झन् मिठो आउँछ क्या शब्द। त्यही भएर हाम्रो प्रायः दोहोरीहरू जमिरहेको हुन्छ नि राम्रो राम्रो कलाकारहरूसँग, दर्शकले मन पराइदिनुहुन्छ नि, त्यही राम्रोसँग राम्रै हुन्छ क्या खेल जहिले पनि। अब राम्रो उहाँ पनि एकदम राम्रो टिम, अब हामीलाई पनि दर्शकहरूले माया गरेर फुर्काइदिएर राम्रै भनिराख्नु भएको छ होइन। त्यसबाट आफ्नो आफ्नो अब फ्यान भन्ने कुरा आफ्नो आफ्नो हुन्छ सबै कुरा होइन। कहिले मलाई हाँसेको मनपर्छ होला, कहिले उहाँले रोएर गीत गाएको मनपर्छ होला, अब कसैले के मनपर्छ होइन, के त्यही त हो, सबैलाई एउटा एउटा गुण मनपर्ने हो। त्यही भएर हामी किनभने यहाँसम्म आउनु दुवै टिम राम्रो हो, दर्शकले एकदमै मन पराएर हामी जसलाई लाँदा नि खुसी हुन्छौँ।
हजुरहरूको हातमा छ, चिजहरू गए पनि हामी ह्याप्पी छौँ, हामी खुसी नै छौँ।
हजुरहरूको हातमा छ, ह्याप्पी छौँ, खुसी छौँ।
चिजहरू गए पनि अब हामी नै गएपछि त झन् खुसी नहुने कुरै छैन होइन र। हामी मान्छेको होइन हो नि, हामी मान्छे हौँ, हामी सबैसँग स्वार्थ छ, एक प्रकारको हरेक मान्छेसँग स्वार्थ छ।
आफू जान पाइसकेपछि त होइन।
हामी आफ्नो बारेमा सोच्छौँ अनि बल्ल दोस्रो मान्छेको बारेमा सोच्छौँ क्या, जो कोहीले पनि।
हो
त्यही भएर चिजहरू अगाडि जाँदा पनि म त एकदम खुसी नै हुन्छु, एकदम खुसी।
भनेको जुन टिम अगाडि गए पनि तपाईँहरूको लागि सही छ, तर
सही छ।
सही छ,
अलि बढी चुनौती चाहिँ रहेछ अघिल्लो टिमभन्दा। यो
छ छ, किनभने त्यति बेला त जजले मात्र डिसिसन गर्ने कुरा हो। यो 5 दिनको अब समयमा चाहिँ कति अब कसको भोट कति आउँछ भने हामीले हेर्न नि मिल्दैन, थाहा पनि हुँदैन, देख्दा नि देखाइँदैनौँ होइन। 81 त्यहाँ गएपछि मात्रै थाहा हुने हो। त्यही भएर चुनौती छ। शुक्रबार अब तपाईँको रिजल्ट नआउन्जेलसम्मलाई होइन गाह्रो छ भनौँ न।
भोट कतिको गरिरहनु भएको छ?
यस्तो छ, सबै जिम्मा दर्शकलाई दिएको हो, किनभने हामीसँग होइन होइन नगर्नु हामी त यस्तो छ, अब दर्शकले माया गरेर गरिदिनुहुन्छ भने चाहिँ दर्शकलाई छोडिदिया हो, किनभने मसँग पनि ब्याङ्कमा टन्न पैसा पनि छैन, मलाई कसैले ऋण पनि दियो, अब हामीसँग कमाउने अहिले आम्दानी पनि छैन, ऋण माग्दा पनि दिनुहुन्न होइन, पत्याउँदैनन्।
नसोध्नुहोस् का, यस्तो कुरा नगर्नुहोस् का।
त्यही भएर पनि आफूसँग टन्न पैसा न ब्याङ्कमा ब्यालेन्स नभइसकेपछि र सपोर्ट गर्ने मान्छे ब्याक साइड पनि तपाईँको अब मेरो बुवा हुन खाने धनी मानी, मेरो दाजुभाइ अमेरिका अस्ट्रेलिया पनि हुनुहुन्न होइन। म जेठो छोरा हो, म आफै गीत सङ्गीतमा यति 2 वर्ष भयो लकडाउनले गर्दा आफूसँगै बिहान साँझ के खाउँ के के लाउँ भाडा कसरी तिरौँ भन्ने अवस्थामा मैले ऋण काटेर भोट चाहिँ गर्दिनँ, मैले सक्दिनँ। दर्शकले यदि माया गरेर भोट गरेर अगाडि बढाइदिनुहुन्छ भने त्यसमा एकदमै खुसी छु म।
तपाईँको के छ चाहना?
यस्तो मेरो त एउटा फ्री भोट पाउँछु मैले, मेरो लागि फ्री भोट मात्रै हाल्छु। किन भन्दाखेरि भोट किनेर हाल्ने मेरो औकातै छैन क्या। म विगत 4-5 वर्षदेखि यत्तिकै घरमै थन्किएर बाबुको लालन पालन गरेर बसिरहेको छु। अनि मेरो एउटा श्रीमान सामान्य आर्मीको सिपाही होइन, 25-26 हजारको जागिर खाएर कोठा भाडा 10,000 12,000 छ, पानी बत्ती गर्दाखेरि लगभग 14-15 हजार लाग्छ, 10,000 बाँकी रहन्छ, बच्चालाई खुवाउनु पर्यो, हामीले चामल किन्नु पर्यो, कहिलेकाहीँ घर चाडपर्व आउँछ 1-2 हजार दिनै पर्यो होइन। त्यसले गर्दा मैले भोट किनेर त म अगाडि जाने त मेरो त स्तरै छैन। फेरि मेरो माइती हेर्नुपर्दा मेरो बुवा एकदम किसानी गोठालो, बाख्रा गोठालो होइन। मेरो बुवाले ल न यति 1 लाखको भोट हालिदिन्छु भन्ने स्तर पनि औकात पनि छैन मेरो बुवासँग।
दुई तिनवटा बाख्रा त बेच्नै पर्यो।
बेच्नै पर्यो, फेरि बेच्ने बित्तिकै यस्तो फेरि बेचेर पनि घर चलाउनु पर्यो, फेरि भन्ने बित्तिकै लाने मान्छे पनि हुनु पर्यो बाख्रा होइन।
त्यो बेचेर फेरि के खाने नि त नि, फेरि घर चलाउनु परेन, हुनु पर्यो हो।
अनि त्यसले गर्दा पनि मेरो त्यस्तो केही औकात छैन। अब उहाँहरूले मेरो आफूलाई मन पराउने, हाम्रो गीत गाएको मनपर्ने, हामीले नराम्रै गाउँदा पनि फेरि अर्कोचोटि सुधारेर गाउनुहुन्छ है उहाँहरू, यत्तिको गाउने मान्छे हो है भनेर हामीलाई माया गर्ने दर्शक श्रोताले हालिदिनु भयो भने एकदम धन्यवाद दिनुहोला। हामीले एकदम हाँसी हाँसी दसैँ आउँदैछ, तिज आइरहेछ नजिकै, अब चेलीबेटीलाई दिन्छु है भनेर अनि एकदमै स्वीकार्नेछौँ।
अब रमाइलो गरौँ न दुईजना भइसकेपछि होइन,
त्यही त होइन, शोभाजी त भाग्यमानी नै हुनुहुन्छ, किनभने गुल्मी जिल्लामा पनि एकदम मनकारी मान्छेहरू हुनुहुन्छ होइन, एकदम दोहोरीको फ्यान।
दोहोरीको फ्यानै त्यहीँ छ,
म्याग्दीको त कुरै नगरौँ, म्याग्दी क्षेत्र भनेको एकदमै धेरै जनजातिहरूको बाहुल्यता भएको ठाउँ हो क्या, त्यहाँ हरेक जातिहरूको हुनुहुन्छ धेरै।
भए पनि यस्तो छ फेरि को मगरको, गुरुङको, दलितको, छेत्रीको, बाहुन, हाम्रो म्याग्दीमा कहिले विभेद चाहिँ छैन है। एकमुष्ट एकदमै एकजुट हुनुहुन्छ क्या। परेको बेलामा चाहिँ यो छेत्री है, यसलाई चाहिँ हामीले गर्न हुँदैन, यो नेवार है, यो ठकुरी हो भनेर त्यस्तो भन्ने चलनै छैन म्याग्दीमा। अरू ठाउँमा के छ मलाई थाहा छैन। अब गुल्मीमा बे गरेर गए पनि, अब गुल्मीमा बे गरेर गए पनि गुल्मीको मान्छेहरू एकदमै सोझो हुनुहुन्छ है।
त्यो त भाग्यमानी ठान्नु ल, जिताउनुहुन्छ होइन।
त्यहाँको मान्छेहरू मैले जतिलाई भेटेको छु, देखेको छु। अब मेरै श्रीमानको कुरा गर्नुपर्दा पनि एउटा आर्मी एकदम बाठो हुन्छ, चलाख हुन्छ भन्ने कुरा गर्नुहुन्छ नि त बाहिरतिर। तर म यति भाग्यमानी हुँ कि यो मानेमा मेरो फ्यामिली एकदम सोझो हुनुहुन्छ, सँगै मेरो श्रीमान एकदम सोझो हुनुहुन्छ। त्यही भएर म्याग्दीबाट मलाई भोट आउँछ भन्ने एकदम आशा छ, विश्वास छ
गुल्मी म्याग्दी सबैतिरबाट भोट।
गुल्मी, म्याग्दी, बागलुङ, अब नेपालै जहाँ जहाँ देश विदेशमा जहाँ हुनुहुन्छ त्यही पनि विशेष गरेर आफ्नो ठाउँ जिल्ला, आफ्नो गाउँको चेलीबेटीलाई, आफ्नो गाउँको छोरोलाई अगाडि बढाउँ भनेर अझै लागि पर्नुहुन्छ कि भन्ने, लागि पर्नुहुन्छ कि भन्ने आशा चाहिँ छ फेरि।
एकदम। बागलुङबाट न अनि एकजुट हुने चलन छ क्या हाम्रो म्याग्दीमा चाहिँ एकदमै।
अब दोहोरी खेलौँ न दुईजना भइसकेपछि।
हे मनमा कति इच्छा छ नि अघि बढ्दै गाउँला, हे मनमा कति इच्छा छ नि अघि बढी गाउँला, हे रातभरि नि निन्द्रा छैन भोट आउला नआउला, भोट आउला नआउला, हे पर्दैछ दिनदिनै चोट, हे जिताउनु सही गरेर भोट, नमस्ते छ्याजलो झोरले है, हे तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है, पर्दैछ दिनदिनै चोट, जिताउनु सही गरेर भोट, नमस्ते छ्याजलो झोरले है, हे तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला लाली गुराँस ओर्ले है, भेटौँला लाली गुराँस ओर्ले है। Thank you so much.
आफ्नो परै पर्छ के चिन्न हुँदैन पिर्लेर हिँड्न, नमस्ते छ्याजलो झोरले है, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला लाली गुराँसोरले है, भेटौँला लाली गुराँसोरले है।
झोरले है, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला लाली गुराँस ओर्ले है, भेटौँला लाली गुराँस .com ओर्ले है भन्नु मिल्छ नि त।
ओके, यो भोट मागे जस्तै होइन, एक टुक्का हामीले दोहोरी जस्तै कि के भन्नु, अब यसलाई एउटा दर्शकलाई आह्वान पनि गऱ्यौँ होइन।
भयो। होइन, गीतबाटै पनि भोट मागेको भनौँ न होइन, त्यसरी, किनभने बोलिरहँदा भन्दा गीतबाट माग्दा अझै मन पग्लिन्छ कि भनेर क्या।
अब यो प्रत्यक्ष दोहोरीमा तपाईँहरूको जुन जोडीलाई आम दर्शकले रुचाउँदै गर्दाखेरि भोट पक्कै आउँछ भन्ने आशा त छ, तर भोट गर्ने उपाय त भन्नु पर्यो दर्शकलाई।
हुन त धेरैले जानिसक्नु भएको छ, किनभने अब लगभग लगभग टप 7 चाहिँ पुर्याइसक्नु भएको छ। हामी मात्रै हो, अब हामीबाट गएपछि टप 8 हुने हो होइन, किनभने उहाँहरूलाई सबैले भोट गरेरै जिताउनु भएको छ, हामी देखिरहेछौँ।
तपाईँहरू अन्तिम हो,
हो, हामी अन्तिम प्रतियोगी हो यो टप 16को चाहिँ।
तर तपाईँहरू अगाडि आउने, यो पछि लड्ने त तपाईँहरू अगाडि हुन्छ क्या हो? त्यसो भए एकबाट त के गरी जित्नुभयो भने
होइन, हुँदैन हुँदैन, होइन, जितिसकेपछि हामी टप 8मै हुन्छौँ। हाम्रो पालो चाहिँ फेरि नै अन्तिममै आउँछ, फेरि नै अन्तिममा आउँछ, हाम्रो अन्तिम अन्तिममा आउँछ क्या, किनभने हाम्रो कोड नम्बरै अन्तिम छ नि त, कोड नम्बर 16 भएको कारणले गर्दाखेरि पनि हामी अब यो फिक्स नै हो, 16 चाहिँ निरन्तर रूपमा फाइनलसम्म पुग्ने 16मै भोट गर्ने हो क्या, त्यही भएर पनि हाम्रो पालो चाहिँ अन्तिम अन्तिममै आउँछ।
टप अन्तिमै हो,
खै अन्तिम भाउ अन्तिम पालो भएर अन्तिमै हुने हो, फेरि पो लाग्न थालिरहेको छ।
कोड भनिदिनु।
त्यही त आफ्नो मोबाइलको म्यासेज बक्समा गएर अब सबैसँग नेपाल टेलिकमको एप्लिकेसन डाउनलोड नेटको सुविधामा हुनुहुन्न, डाउनलोड छैन भने जान्नु भएन भने चाहिँ आफ्नो मोबाइलको म्यासेज बक्समा गएर डिसी नेपालीमा 16 अनि त्यसरी इङ्ग्लिसमा जहाँ लेख्नुहुन्छ भने 16 लेखेर होइन, डिसी 16 लेखेर 33001मा 33001मा पठाउन सक्नुहुन्छ। र विदेशमा हुनुहुन्छ अनि नेपालमै पनि हुनुहुन्छ भने पनि तपाईँले एकैचोटि थोरै भयो एकैचोटि झ्याम्मै गरिदिउँ भोट, किनभने अल्छी लागेर एकान्त पठाउन अलिक झ्याउ लाग्यो भन्ने लाग्छ भने चाहिँ तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर नेपाल टेलिभिजनको लोगो भएको एप्स डाउनलोड गरेर त्यहाँ भोट now लेखेको हुन्छ, भोट नाउमा क्लिक गऱ्यो भने हाम्रो जोडी देख्नुहुन्छ, दुईवटै जोडी होइन, कन्टेस्ट नम्बर 15 र 16 देख्न सक्नुहुन्छ। अब हामीलाई भोट गर्ने भएपछि 16मा क्लिक गरेर तपाईँले एउटा फ्री भोट हुन्छ, अरू चाहिँ अप्सनमा हुन्छ 10, 100, 200, 500, 1000, 2000, 4000सम्म चाहिँ 4000सम्म एकचोटिमा गर्न सक्नुहुन्छ यहाँले।
4000।
4000को भोट गर्नुभयो भने 1000 भोट आउँछ। त्यो 4000 चाहिँ तपाईँले 100चोटि पनि गर्न पाउनुहुन्छ क्या। त्यही भएर सुविधा चाहिँ छ, मन लाग्यो भने चाहिँ होइन।
फेरि हजुरहरूको 4000 भनेको खाजा खाँदा पनि सिद्धिन्छ नि, तर हामीलाई गर्नुभयो भने हाम्रो फेरि अलिकति स्तर माथि हुन पनि सक्छ नि त 4000ले होइन,
सक्छ होइन, एक दिनको खाजा कटौती गर्नुपर्ने भयो नि त।
कटौती गर्नु पर्यो।
अलिक त्यो भिआइपी खाजा भनौँ न, नर्मल खाजा होइन, भिआइपी खाजा भनौँ न।
हजुर हजुर, होइन मोमो नै खाँदा पनि 50 रुपियाँले त मलाई 10वटा भोट आउँछ क्या, होइन
नर्मल त 50 रुपियाँ सिद्धिन्छ,
आउँछ एक दिन अब
र? 10वटा मकै खाऊँ न एक दिन, केही छैन।
ठिक छ होइन, मन भयो भने चाहिँ अब जसरी पनि हुन्छ, त सबभन्दा मन हुनु पऱ्यो, माया गर्नु पऱ्यो होइन, सपोर्ट गर्नुपर्छ यहाँहरूलाई।
मन भयो भने।
कतिपय त ऋण गरेर भयो नि भोट गरिदिन्छन्।
गरिदिनुहुन्छ, ऋण गरेर नि भोट गरिदिनु, सापटी मागेर गरिदिनुहुन्छ। माया गर्ने मान्छे कन्टेस्ट अघि जाओस्, फेरि फेरि यो अवसर आउँदैन। तब हामी हार्यो भने त हामीलाई कहिले भोट गर्नै पाउन्न दोहोरी च्याम्पियनमा।
फेरि यदि ऋणै खोजेर भोट गरिदिनु भयो भने त्यसको ऋण हामीले तिर्छौँ नि, छिटै गीत गाएर, मिठो गीत गाएर तिर्दिन्छौँ।
गीत गाएर तिर्छौँ, हो एकदमै उहाँलाई खुसी बनाउँछौँ।
हुन्छ, जाँदा जाँदै तपाईँहरू दुवैजनालाई धेरै धेरै शुभकामना छ। अर्को राउन्ड अझ सक्सेस भएर फेरि दर्शकहरूलाई अँ त जितेछ नि त बालचन्द्रजीहरूले भनेर अन्तर्वार्ता।
हाम्रो भोट खेर गएन होइन, हाम्रो भेट खेर गएन। अब फेरि पनि फेरि टप 8बाट टप 4को लागि भोट गर्न पाइने भयो भन्ने उहाँहरूले आफैले आफैलाई अवसर दिनुहुन्छ जस्तो लाग्छ होइन। हामीलाई गीत गाउने अवसर दिनुहुन्छ, उहाँले चाहिँ हामीलाई भोट गर्ने अवसर उहाँले फेरि पाउनुहुनेछ, उहाँले अहिले अत्याधिक भोट गर्नुभयो भने भन्ने आशा गरेका छौँ। हाम्रो विशेष गरेर हाम्रो कमलजी, हाम्रो लाली गुराँस टिमलाई नि मनैदेखि धन्यवाद। मेरो विशेष गरेर हामी बेला बेलामा भेट भइरहन्छौँ र साथ दिइराख्नु भएको हुन्छ। आजको यो माया साथ सपोर्टलाई नै एकदमै दुःखमै गुण लाउनु भएको छ। तपाईँको यो इन्टरभ्यूले गर्दा धेरै भोट आयो भने मैले आएर हामी जित्न पायो भने मैले जिन्दगीभर बिर्सिने छैन तपाईँको गुण होइन, गुणै लाउनु नै छ होइन।
फेरि दिन आउनेछौँ इन्टरभ्यू दिन।
फेरि इन्टरभ्यू दिन पाउनेछौँ होइन, यसरी भेट भइराख्न पाऊँ यही आशा गर्न चाहन्छु म।
हुन्छ दिदी, धन्यवाद।
धन्यवाद भाइ।